शेर्पालगायत हिमाली आदिवासी समुदायले ग्याल्पो ल्होसारलाई नयाँ वर्षको सुरुवात र महत्त्वपूर्ण पर्वका रूपमा मनाउने प्रचलन रहिआएको छ। पारिवारिक जमघट, आफन्त भेटघाट तथा गुथुक खाप्सेल लगायतका परिकार खाएर हर्षोल्लासका साथ मनाइने यस पर्वले शेर्पा जातिको पहिचान र विशेषतालाई झल्काउँछ। संस्कृति, परम्परा र मान्यताहरूलाई अनुसरण गर्दै मनाइने ग्याल्पो ल्होसार लगायतका चाडपर्वहरूले पारिवारिक माया र सामाजिक सद्भाव एवं एकता कायम राख्न योगदान पुर्याउँदै आएका छन्। नेपाल बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यहाँ बसोबास गर्ने सबै जात जातिको आफ्नो विभिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। जसमध्ये विभिन्न सांस्कृतिक विविधता बोकेको नेपालमा शेर्पा समुदायको आफ्नै र विशिष्ट पहिचान रहेको छ। शेर्पा तथा हिमाली आदिवासीले नेपालको हिमाली क्षेत्रको भाषा, धर्म, कला, संस्कृति र परम्पराको निरन्तरता, संरक्षण, सम्वर्धन र विकासमा आफ्नो पहिचान कायम राख्दै पर्यटन तथा आफ्नो व्यवसाय मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा ग्याल्पो ल्होसार जस्ता पर्वहरूले सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ गर्न योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यस पर्वले हामी सबै नेपाली बीच बृहत एकता कायम गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न प्रेरणा देओस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।